जेन्जी प्रदर्शनमा घाइते भएका प्रधानमन्त्री कार्यालयबाट
प्रधानमन्त्रीज्यूसँग सबै कुराहरू राख्यौँ विस्तृतमा।
जेन्जी प्रदर्शनमा घाइते भएका प्रधानमन्त्री कार्यालयबाट
प्रधानमन्त्रीज्यूसँग सबै कुराहरू राख्यौँ विस्तृतमा। हाम्रा मागहरूको विषयमा हामीले 5 बुँदे मागहरू उहाँ प्रधानमन्त्रीज्यूलाई बुझाएका छौँ र हामीले सबै कुराहरू प्रधानमन्त्रीजीसँग आजै बेलुका कार्यान्वयन गरेर आज बेलुकासम्ममा टुङ्गो लाउँछौँ भन्नुभएको छ र हामीले यो यथाशीघ्र घाइतेहरूलाई छिटो चाहिँ उपचारको व्यवस्था र मृतक परिवारहरूलाई चाहिँ छिटोभन्दा छिटो सम्बोधन गरेर भ्रष्टाचारीहरूलाई छिटोभन्दा जेल खोज्ने जथाभावी रूपमा पूर्व चाहिँ पार्टीका सदस्यहरू बोल्दै आएका छन्, ती बोल्ने क्रमलाई नियन्त्रण गर्ने, पूर्व प्रधानमन्त्रीज्यूहरूले पनि बोलेका कुराहरूलाई नियमन गर्ने, त्यसलाई चाहिँ के हो त्यो कुरा छानबिन गरेर सत्य तथ्य पत्ता लगाएर बल्ल अगाडि बोल्ने भनेको।
अवसरवादी मुर्दाबाद।
यहाँ बोल्नु, सुन्नु सुन्नु, सुन्नु, यहाँ त सिस्टर बोल्ने हुन्छ।
मेरो एउटै मात्र प्रब्लम भनेको सुदन गुरुङ हो।
ओ
मैले तपाईँ देख्न सक्नुहुन्छ यो खुट्टामा मैले गोली खाएको है।
यो हेर्नु त,
जब सुदन गुरुङ जेन्जीको लिडर हो भने तपाईँको जेन्जीको लिडर हुनु पर्ने क्यापेबल छैन। तपाईँ कसरी छैन? कारण छ। जब कि तपाईँले पिएम चुज गर्ने टाइममा 10जना भरौटे लगेर सरकार चुज गर्नु भएको छ होइन। अर्को कुरा भनेको मृतकको बाउ आमा फ्यामिली परिवार खोइ
हामीहरू हस्पिटल,
यदि एक्सप्लेन गर्दिनँ, यदि सुदन गुरुङ सुन मैले थिएँ भने हामी यो अवस्था हुँदासम्म किन आएन? अर्को कुरा भनेको जेन्जीको लिडर हो भनेर आज जेन्जीको नाम खराब गर्नु त अधिकार कसले दियो? तेरो कारणले गर्दा आज हामी जेन्जी खराब भएको छौँ। तेरो कारणले सुदन गुरुङ सुन, यत्र दिन मैले 2 हप्ता किन नबोलेको भनेको म सबैलाई उठाउन चाहन्थेँ। तेरो कारणले गर्दाखेरि म 2 हप्तादेखि फ्रस्ट्रेसनमा
हामी सुन्नु न, हामीहरू हस्पिटलमा थियो, 4-5 दिनदेखि हस्पिटलमा थियो। यिनीहरू आएर भन्दै थियो म लिडर छु, म लिडर छु, कोही पनि लिडर नै हो, थाहा छ। मेन पीडित भनेको हामीहरू गोली लागेको मान्छे हो।
तेरो 7 वर्षदेखिको लिडरसिप गरेको एजेन्डा के थियो? सुदन गुरुङ, तेरो 7 वर्षदेखिको आन्दोलन गरेको एजेन्डा के थियो?
सबै साथीहरू यहाँ योद्धाहरू आउनुभएको छ, सबै उहाँहरूको कुरा सुन्नुहोस्, आनन्दले उहाँहरूको कुरा सुन्नुहोस्।
आजभन्दा 7 वर्ष अगाडि जेन्जीको लिडर जेन्जीको जन्म हुनु पर्थ्यो।
हिरासतमा हामी नै परेको, 2 दिन हिरासतमा हामी नै परेको, 2 दिनसम्म थाहा छ।